उद्योग वाणिज्य सङ्घ काठमाडौँको तर्फबाट र सम्पूर्ण व्यवसायको तर्फबाट जुन भाग लिने मौका पाएँ, यसको लागि म आभार व्यक्त गर्न चाहन्छु। र यो 17 वर्षको यो फेसियल हाउसको यात्रा तपाईँहरूको अझ यस्तो यात्रा र यस्तो एनिभर्सरी, यस्तो सुखद क्षण आउँदा सयौँ वर्षसम्म यसले कन्टिन्यू पाओस्। यहाँहरू सबैको यो व्यवसाय उत्तरोत्तर प्रगतिको कामना गर्दै बधाई र शुभकामना फेसियल हाउस परिवारलाई। तपाईँहरूको यो 7वटा भन्दा सहरीमा तपाईँहरू जुन विस्तार गर्नुभएको छ सुषमा बहिनी, मलाई गर्व लागेको छ। उहाँ मेरो उद्योग वाणिज्य सङ्घ काठमाडौँको सचिव हुनुहुन्छ र त्यसले गर्दाखेरि पनि सम्पूर्ण काठमाडौँका व्यवसायहरूको तर्फबाट पनि म हार्दिक बधाई शुभकामना दिन चाहन्छु। महिला नेतृत्वहरूको या महिलाको पनि घरमा आम्दानी भएपछि आम्दानी डबल हुन्छ। नेपालमा करिब करिब 51% जति महिला उहाँहरूले पनि आम्दानीको काम गर्न सक्यो भनेदेखि मलाई लाग्छ नेपालीहरूको आम्दानी डबल हुनेछ। त्यस कारणले प्रत्येक महिला, अघि प्रमुख अतिथिज्यूले भन्नुभयो, मोटिभेसनल रूपमा यहाँहरूले सबै अहिले जति जागरुक भएको छ महिलाहरू व्यवसायमा, निकै यो प्रशंसनीय कुरा हो। र यसमा उद्योग वाणिज्य सङ्घ काठमाडौँले पनि आफ्नो महिलाको एउटा टिम बनाएको छ। त्यसमा पनि तपाईँहरूको व्यवसाय गर्नुको लागि कुनै पनि समस्याहरू छन् भनेदेखि मिलेर त्यसलाई सहज गर्नको लागि हामी सधैँ तयार छौँ। महासङ्घ उद्योग वाणिज्य सङ्घ काठमाडौँ यहाँहरूको सहभागिताको म अपेक्षा र अनुरोध गर्न चाहन्छु। एउटै कुरा म जाँदा जाँदै भन्न चाहन्छु, देशमा के भएको छ त भन्दा अहिले कसैले पैसा कमाएको देखेपछि उसलाई ईर्ष्या गर्ने चलन छ। त्यसकारण समाज र राजनीतिक नेता र सबै तबका व्यक्तित्वहरूले कसैले पनि कमायो भनेदेखि उसको विषयमा यो समाजले हर्ष र खुसी हुनुपर्ने जुन दिन आउँछ, जब खुसी व्यक्त गर्छ, जब खुसी लाग्छ, एकजना व्यक्तिले कमाएपछि यसले समाजलाई नै उज्यालो बनाउन सक्छ। त्यस कारणले कमाएको मान्छे देखेपछि उसलाई प्रोत्साहन गर्नुहोस्। जुन देशमा जुन ठाउँमा समृद्धिको लागि कामना गरिन्छ भने कमाएका व्यक्तित्वहरूलाई प्रशंसा गर्ने सिक्नुहोस्। त्यो भएपछि मलाई लाग्छ लक्ष्मी सधैँ खुसी हुन्छन्। यसै व्यक्त गर्दै किन आज एउटा यस्तो नैराश्य छ, कसैले कमाएको देखेपछि केही गलत काम गरेर कमायो भन्ने सोच, यसलाई हामीले हटाउनुपर्छ। र यहाँहरू सबैले समृद्धि भनेकै प्रत्येक व्यक्तिले आम्दानी बढाउनु हो, बढ्ता कमाउनु हो। त्यस कारणले अहिले देशमा तिनवटा वर्ग छ, एउटा राजनीतिक वर्ग जोसँग अख्तियार छ, एउटा वर्ग काम गरेर खाने तपाईँ हामी जस्तो व्यवसाय वर्ग, एउटा काम गर्ने वर्ग। यी तिनै वर्ग मात्रै हो। अहिले जातपात कुनै पनि छैन, अहिले कुनै वर्ग पनि छैन। संविधानले जसै दलित वर्ग, यो वर्ग, ऊ वर्ग, आदिवासी, जनजाति, यी सबैलाई युनिट्याङ्ग पार्नु परेको छ। यहाँ अहिले वर्ग भनेको तिनवटा वर्ग हो। यो तिनवटा वर्ग मिल्यो भनेदेखि देश समृद्धि हुन्छ, प्रत्येक नेपाली समृद्धि हुन्छ। यहाँहरू सबैको समृद्धिको कामना गर्दै बिदा हुन्छु। धन्यवाद।